प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसका लागि यो झाँकीमा सहभागी हुनेका लागि निर्णय पनि भइरहेको छ। निर्णायक संयोजकमा हुनुहुन्छ निर्णायक संयोजक नारायण अधिकारी, यसै गरी सदस्यमा हुनुहुन्छ लेफ्टिनेन्ट देवबहादुर गुरुङ, क्याप्टेन सोमबहादुर थापा, यसै गरी तिलबहादुर थापा। उहाँहरू चारजना यो झाँकी तथा र्यालीको निर्णायक रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी अर्को झाँकी आइरहेको छ यहाँ वैदिक पुरोहित समाज तनहुँ स्थापना दिवसलाई पनि व्यासनगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो अत्यन्तै मनोरम यो दृश्य, यो अत्यन्तै रमाइलो आफ्नो संस्कृत, आफ्नो सुसंस्कृतका साथ, सभ्यताका साथ यहाँहरू बजार परिक्रमा गरेर हार्दिक आभार प्रकट गर्न चाहन्छु। अत्यन्तै आफ्नो मौलिक वेशभूषामा जुन मगर समुदायमा रहेको आफ्नो मौलिक वेशभूषा, जसको नेपाल व्यासनगर मगर सङ्घका अध्यक्ष रिमा आलेको नेतृत्वमा जुन व्यासनगर समिति नेपाल मगर सङ्घको अत्यन्तै उत्कृष्ट झाँकी मौलिक संस्कृतिलाई उजागर गर्ने हेतुले हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अत्यन्तै राम्रो मगरको मौलिक वेशभूषा, गुलियो चोलीका साथ मगर दाजुभाइहरूको अत्यन्तै राम्रो उत्कृष्ट वेशभूषाका साथ हलो, जुला, स्याखुर लगायत अरू विभिन्न यहाँहरूले विभिन्न प्रयोग गर्ने डोको, नाम्लो, नाङ्लो लगायतका भाङ्रा लगायतका आफ्नो मौलिक संस्कृतिलाई प्रस्तुत गर्दै यहाँहरू महोत्सवको परिसरभित्र प्रवेश गर्नुभयो। बहुजातीय सांस्कृतिक महोत्सवको लागि यहाँ मगर जातीय परम्परागत संस्कारलाई उजागर गर्दै मगर संस्कार संस्कृति संरक्षण पुरातात्विक सामग्रीका साथ उहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा अत्यन्तै मनोरम दृश्य, अत्यन्तै उत्कृष्ट दृश्यका नगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार, हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले पत्रचार गरेका थियौँ, यहाँ एउटै जातिभित्र पनि विभिन्न जात जातिहरू समावेश गर्न सक्नुहुनेछ। यसका लागि सदस्यजीहरूले मूल्याङ्कन गर्नुभएको कुरा पनि यहाँहरूलाई म हार्दिक आभार गर्न चाहन्छु। यसै गरी अर्को समूह आएको छ पाटन मगर समाज तनहुँ दमौलीका मगर दाजुभाइहरू। यसै गरी यहाँ अत्यन्तै पुरातात्विक मगर समाजका दाजुभाइहरूले आफ्नो मौलिक कौरा म सम्झन चाहन्छु, यामबहादुर आलेलाई सल्युट गर्न चाहन्छु, जसले आजभन्दा 35-40 वर्ष अगाडिदेखि यो मगरहरूको कौरा मौलिक संस्कृतिलाई उहाँले संरक्षण गर्दै आउनुहुन्छ। पाटन मगर समाज व्यास नगरपालिका 5 बेनी पाटन तनहुँका मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। पाटन मगर समाज व्यास नगरपालिका 5 प्रकट गर्न चाहन्छु। आफ्नो मौलिक संस्कृतिलाई उजागर गर्दै, संस्कृतिलाई संरक्षण गर्दै यहाँ बजार परिक्रमा गरी आफ्नो झाँकी प्रस्तुत गर्नुभएको छ। महोत्सवको परिसरभित्र प्रवेश गर्नुभएको छ। यहाँहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै ब्यानर अलिकति माथि राखिदिनु होला ब्यानर। यसै गरी क्षेत्री समाज नेपाल व्यासनगर तनहुँको शोभायात्रा, क्षेत्री समाज नेपाल व्यासनगर तनहुँका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई व्यासनगर प्रज्ञा प्रतिष्ठानको तलाई संरक्षण गर्नको लागि यहाँहरू बजार परिक्रमा गरी महोत्सवको परिसरभित्र प्रवेश गर्नुभएको छ। त्यसैले व्यासनगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हातका साथ आफ्नो संस्कृतिलाई प्रस्तुत गर्नुभएको छ। त्यसैले यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो महोत्सव परिसरभित्र विभिन्न जात जातिहरूको यहाँ ब्यानरका साथ आफ्नो झाँकीलाई प्रस्तुत गर्नुभएको छ। म नाम उच्चारण गर्न गइरहेको छु। नेपाल ठकुरी समाज व्यासनगर इकाइको यहाँ उपस्थित हुनुभएको छ। यसै गरी अत्रौली तराई गाउँ इकाइ समितिलाई व्यासनगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी नेपाल ठकुरी समाज व्यासनगर इकाइ महोत्सवलाई सफल पार्नको लागि अत्यन्तै उत्कृष्ट झाँकीका साथ यहाँ प्रस्तुत भइदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। व्यासनगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। व्यवस्थापन गरिदिनुको लागि, झाँकीलाई व्यवस्थापन गर्नको लागि व्यवस्थापन गर्दै हुनुहुन्छ क्याप्टेन तारालाल मल्लज्यू यसको व्यवस्थापकमा हुनुहुन्छ। बुढा परियार, शान्ता बास्तोला, सावित्री अल्फले यहाँहरूलाई यो झाँकीलाई यतापट्टि व्यवस्थित गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यसका लागि विष्णुकुमार बुढा परियार यसको व्यवस्थापकमा हुनुहुन्छ क्याप्टेन तारालाल मल्ल। यसका लागि यहाँ बायाँ साइडमा ठाउँ छाम्नुभयो भने बायाँ साइडमा मञ्चको बायाँतर्फ यहाँ व्यवस्थापन गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो महोत्सवलाई सफल पार्नको लागि तराई समाज सुधार समिति, तराई समाज सुधार समिति व्यास 5 साखरका तराई दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यहाँहरूले आफ्नो मौलिक संस्कृतिमा, आफ्नो वेशभूषामा रानीगाउँ तराई समाजका दाजुभाइ तथा दिदीबहिनीहरू ब्यानरका साथ आफ्नो वेशभूषाका साथ मौलिक संस्कृतिलाई जीवन्त राख्दै यहाँहरू महोत्सवको परिसरभित्र प्रवेश गर्नुभएकोमा हार्दिक नेवाः खलका दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो मौलिक संस्कृतिलाई जीवन्त राख्नको लागि नेवारहरूको मौलिक संस्कृति लाखे नाच प्रस्तुत गर्दै महोत्सवको परिसरभित्र प्रवेश गर्नुभएकोमा ठङ्गेली नेवाः खलका दाजुभाइ तथा दिदीबहिनीहरू एवं व्यासनगर समितिका अध्यक्ष लगायत सम्पूर्ण आइरहेको छ। म ब्यानर पढ्ने नै छु। व्यासनगर तमु सुधार आमा समूह, यसै गरी तमु हिउल सोझा धी गुरुङ राष्ट्रिय परिषद व्यासनगर इकाइ समितिका दाजुभाइ तथा दिदीबहिनीहरू, अध्यक्ष लगायत कार्य समितिका सदस्य एवं गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो मौलिक संस्कृति वेशभूषामा सुसज्जित भएर आउनुभएको छ। तमु हिउल सोझा धी गुरुङ राष्ट्रिय परिषदका व्यासनगर इकाइ समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी व्यासनगर तमु सुधार आमा समूह व्यासनगर विविध सांस्कृतिक कार्यक्रम 2081 भव्यताका सफल साथ सफल पारौँ भन्ने हेतुका साथ व्यासनगर तमु सुधार आमा समूह व्यास 3 दमौली तनहुँका सम्पूर्ण आमा समूहहरू जगेर्ना गर्नको लागि यहाँले अत्यन्तै आफ्नो वेशभूषामा यहाँहरू स्याखुका साथ, मादलका साथ, डोको नाम्लोका साथ, खुर्पेटोका साथ घाँस उपस्थित भइदिनु भएकोमा सम्पूर्ण गुरुङ आमा समूहका दिदी बहिनीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। व्यासनगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। यसै गरी व्यासनगर तमु सुधार समाज व्यास 3 दमौली तनहुँ व्यासनगर विविध सांस्कृतिक कार्यक्रमका साथ 2081लाई सफल पार्नको लागि व्यासनगर तमु सुधार समाज व्यास 3 दमौली तनहुँका गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो वेशभूषामा सुसज्जित भएर महोत्सवको परिसरभित्र प्रवेश गर्नुभएकोमा व्यासनगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक आभार। प्रवर्धनमा व्यासनगर प्रज्ञा प्रतिष्ठानको आयोजनामा 3 दिने महोत्सव हुन गइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसै गरी तराई समाज तनहुँ व्यास 1 भातगाउँ तनहुँका तराई समाजका सम्पूर्ण तराई दिदीबहिनी दाजुभाइहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तराई समाज तनहुँका अध्यक्ष लगायत कार्य समिति लगायत सम्पूर्ण तराई समाज तनहुँका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो महोत्सवलाई सफल पार्नको लागि उहाँहरूको पनि उल्लेखनीय ब्यानर थोरै। सेवा तराई गाउँ टोल विकास संस्था व्यास 10 सेवा तनहुँ सेवा तराई गाउँ टोल विकास संस्थाका तराई दिदीबहिनीहरूलाई पनि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको पनि उपस्थित रहेको छ।
यसैगरी पतेनी तराई गाउँ इकाइ समाज ब्यास 5 पतेनीबाट तराई समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू महोत्सव सफल पार्नको लागि आफ्नो ब्यानरका साथ उपस्थित भइदिनु भएकोमा पतेनी तराई गाउँ इकाइ समाजका दाजुभाइ तथा दिदीबहिनीहरू एवं अध्यक्ष लगायत कार्य समितिका सदस्यज्यूहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसैगरी कुमलटारी तराई समाज ब्यास 10 तनहुँका भइदिनु भएको छ। उहाँहरू सबैलाई व्यासनगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसैगरी हाम्रो अर्को ब्यानर आएको छ, खकौली तराई समाज ब्यास 1 तनहुँका खकौली तराई समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई तराई दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी अर्को ब्यानर आएको छ, भातगाउँ तराई समाज ब्यास 1 भातगाउँका दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो मौलिक संस्कृतिलाई जगेर्ना गर्ने हेतुले अत्यन्तै राम्रो वेशभूषामा उहाँहरू उपस्थित हुनुभएको छ। तसर्थ भातगाउँ तराई समाज ब्यास 1 भातगाउँ सालमा स्थापना भएको भातगाउँ तराई समाजका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी एवं अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारी र तराई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो मौलिक संस्कृतिलाई जीवन्त राख्ने हेतुले उहाँहरू उपस्थित उल्लेखनीय उपस्थिति रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। ब्यास 10 तुलसी चौर तनहुँका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र कार्य समितिका सदस्य तथा तुलसी चौर तराई समाजका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूले महोत्सव सफल पार्नको लागि महोत्सव परिसरभित्र उत्कृष्ट झाँकीका साथ उपस्थित हुनुभएको छ। उहाँहरूलाई हाम्रो व्यासनगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसैगरी बैरिनी तराई समाजका अध्यक्ष लगायत पदाधिकारी तथा कार्य समितिका सदस्य तथा बैरिनी तराई समाजका दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थित रहेको छ। उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, विशेष आभार प्रकट गर्न चाहन्छु। यसैगरी हाम्रो महोत्सवलाई सफल पार्नको लागि मिदार समाज नेपालको उपस्थित रहेको छ। मिदार समाज नेपालका जिल्ला अध्यक्ष तथा व्यासनगरका अध्यक्ष तथा जीवन्त राख्नको लागि आफू झाँकीमा, आफू ब्यानरमा उपस्थित रहनुभएको छ। तसर्थ मिदार समाज नेपाललाई पनि हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। व्यास नगरपालिकाको प्रवर्धन एवं व्यास नगरपालिकाको संरक्षकत्वमा व्यासनगर प्रज्ञा प्रतिष्ठानको आयोजनामा फागुन 7, 8 र 9 3 दिने व्यासनगर बहुजातीय सांस्कृतिक महोत्सव हुन गइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी झाँकीमा प्रस्तुत भइरहेका छौँ।